दाङमा 4286 द्वन्द्व पीडित रहेकोमा बेपत्ता छानबिनका लागि 129 र सत्य निरूपणका लागि 1402 उजुरी परेको शान्ति समितिका कार्यालय सचिव हेमराज अधिकारीले जानकारी दिनुभयो। जिल्लामा द्वन्द्वकालका समयमा 619 जनाको मृत्यु भएको रेकर्ड भए पनि उजुरी भने करिब 400को मात्रै परेको छ। उजुरी दिएका मध्ये अधिकांशले घटना भएको लामो समय भइसकेकोले पुरानो घटना कोट्याउनु भन्दा राहतको माग गरेको अधिकारीले बताउनुभयो।
यसरी हेर्दा सरसर्ती चाहिँ अब मृतकमा छ 366को सङ्ख्यामा चाहिँ उजुरी दर्ता भएको छ। त्यसै गरी अब शारीरिक तथा मानसिक यातना अन्तर्गत चाहिँ 309वटा दर्ता भएको छ। त्यसरी घाइते तथा अङ्गभङ्ग भएको चाहिँ 289वटा चाहिँ उजुरी दर्ता भएको अवस्था छ।
यसैबीच सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरी जिल्ला प्रशासन कार्यालयको जिम्मा लगाइएको छ। हुलाकबाट आयोगमा पठाउँदै आएका उजुरी आयोगकै आग्रहमा 1138वटा उजुरी जिल्ला प्रशासन कार्यालयमा बुझाइएको स्थानीय शान्ति समिति दाङले जनाएको छ। बेपत्ता छानबिनले भने शान्ति समितिले सिधै आयोगमा बुझाएको अधिकारीले बताउनुभयो।